दुश्मन हेरेको हेरै। विजय मूर्तिजीको दुश्मनहरू के छ? हेरेको हेरै।
दुश्मन हेरेको हेरै।
देश र विदेशमा एक छत्र छाउनु भएको छ, हजारौं हजार गीत गाउनु भएको छ। देश र विदेशमा एक छत्र छाउनु भएको छ, हजारौं हजार गीत गाउनु भएको छ। एकचोटि ताली ठुलै दिनुपर्छ। दुर्गेश थापा आउनु भएको छ, दुर्गेश थापा आउनु भएको छ। र
आज हाम्रो नेपालको चर्चित गायक श्री दुर्गेश थापाज्यूको शुभागमन भएको छ। उहाँका 101 सुपरहिट गानाहरू हजुरहरूले सुन्नुभएको छ, त्यसमा नाच्नुहुन्छ, बजाउनुहुन्छ, खुब माया दिनुभएको छ। उहाँलाई जोरदार तालीले सम्मान गर्नुहोस्। सुन्दर सुन्दर गानाहरू हजुर, मलाई थाहा छ उहाँको भजनमा यहाँ आउनुभएको छ त भजन गाउनुहुन्छ भन्ने मलाई उम्मिद छ। उहाँको दुश्मन हेरेको हेरै सायद 10-12 करोड भ्युज गएको छ। अद्भुत क्षमता उहाँमा छ। और त्यसै गरी उहाँको पुरा टिमलाई जोरदार तालीले सम्मान गर्नुहोस्।
राधे राधे, यति हो जोस। राधे राधे। पहिला यताको लागि चेक गर्छु है मैले। राधे राधे, राधे राधे। पशुपति भनेको यस्तो ठाउँ हो, हामी दुःख सुख हरेक मान्छेको लाइफमा दुईटा चिज हुन्छ, कि दुःख हुन्छ कि सुख हुन्छ। दुःख हुँदा पनि यहीँ आउँछौँ, सुख हुँदा पनि यहीँ आउँछौँ। हामी पशुपति, हाम्रो पशुपति मन्दिर छ र हामीलाई गर्व लाग्छ। जय पशुपतिनाथ। त्यसै गरी धेरै धेरै धन्यवाद। यहाँसम्म मलाई तपाईँले भन्नै पर्दैन, उहाँको नाम सबलाई थाहा छ, मलाई थाहा छ। त्यसै गरी मैले हरेक युट्युबमा हेर्ने गर्छु हजुरको प्रवचन। देविकाजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, जुन दुश्मन हेरेको हेरै। विजय मूर्तिजीको दुश्मनहरू के छ? हेरेको हेरै। दुश्मनलाई कहिले पनि गोलीले मार्नुहुन्न, दुश्मनलाई कहिले पनि तडपाएर मार्नुहुन्न, दुश्मनलाई प्रगतिले मार्नुपर्छ। असली बाजीगर भनेको त्यही हो, दुश्मन हेरेको हेरै हुनुपर्छ। दुश्मनै सिद्धियो भने त कसलाई देखाउने, कसलाई प्रगति देखाउने? त्यो भएको हुनाले सम्पूर्ण भक्तजनलाई जति पनि यहाँ आएर यो महायज्ञलाई महायज्ञ तरिकाले सफल बनाइदिनु भयो, त्यसको लागि सम्पूर्ण भक्तजनप्रति यो शिर निहुराएर नमन गर्न चाहन्छु। दुर्गेश थापाले भन्ने गर्छ, दुर्गेश थापा तीन चिजमा झुक्छ। एउटा भनेको आफ्नो जन्म दिने आमाहरूपट्टि झुक्छ, अर्को भनेको आफ्नो देश र जनता यो देशपट्टि झुक्छ, नेपालपट्टि झुक्छ, अर्को भनेको तपाईँहरू जस्तो भगवानहरू दर्शकहरूपट्टि मात्रै झुक्छ। त्यही भएर दुर्गेश थापा नाम होइन, ब्रान्ड हो। ओके, अहिलेलाई चाहिँ हामी सबैजना नाचौँ। Track please.
एकचोटि बजोस् त ताली, पशुपतिको ताली, दुर्गेश थापाको नाममा दुवै हात उचाली उचाली हार्दिक हार्दिक स्वागत सम्मान छ भाइलाई।
नेपालीहरूले देश र विदेशमा, स्वदेश तथा विदेशमा मन, मुटु र मस्तिष्कमा राख्नु भएको छ। हामी सबैका प्रिय कलाकार आज जति उहाँको बारेमा बोले पनि, जति उहाँको बारेमा शब्द खर्च गरे पनि, जति उहाँको बारेमा बयान गरे पनि त्यो कमी नै हुन्छ। दिनरात हरेक पटक उहाँका गीत नसुन्ने सामान्य साना बालबालिकादेखि लिएर हाम्रा हजुरआमासम्म, हजुरबासम्म सबैले मन पराउने व्यक्तित्व आज हामीबीच पाल्नु भएको छ दुर्गेश थापाज्यू। जोरदार तालीले सम्मान गर्नुहोला, सबैले अभिनन्दन गर्नुहोला। एकदम प्रिय व्यक्तित्व हुनुहुन्छ, एकदमै रमाइलो व्यक्तित्व हुनुहुन्छ। उहाँलाई देख्दाखेरि धेरै दुःख कष्ट पनि शान्ति हुन्छन्।
अहिले भने राष्ट्रिय कलाकार, सर्वप्रिय कलाकार, बहुतै चर्चित कलाकार, देश र विदेशमा एक छत्र छाउनु भएको छ, हजारौं हजार गीत गाउनु भएको छ। देश र विदेशमा एक छत्र छाउनु भएको छ, हजारौं हजार गीत गाउनु भएको छ। एकचोटि ताली ठुलै दिनुपर्छ। दुर्गेश थापा आउनु भएको छ, दुर्गेश थापा आउनु भएको छ। र यहाँहरू सबैलाई म हार्दिकतापूर्वक सम्मान व्यक्त गर्छु, जसले अहिलेको पछिल्लो अत्यन्त बहुतै चर्चित करोडौं क्लबमा पुगेको अत्यन्त सुन्दर दुश्मन हेरेको हेरै एकैछिनमा यहाँहरूले अत्यन्त दिव्य प्रस्तुति पनि पाउनुहुनेछ। र उहाँले आज यहाँ त शिव पार्वती उहाँको शिव भोलेको गीत छँदैछ, उहाँका लागि केही समस्या छैन। र दुर्गेश थापाले गाउनुभएका हजारौं गीतहरूमा उहाँ आउँदा आउँदै यति बेला दातालाई जोड्न चाहन्छु हरिप्रसाद पोखरेल, गोमा पोखरेल र यसै गरी रत्नदेवी पोखरेल एवं पोखरेल परिवारबाट यो महान अभियानमा महाराज श्रीलाई टेवा र सेवा पुगोस् भनेर मामा घर आश्रममा पढ्दै गर्नुभएका, अगाडि बढ्दै गर्नुभएका बाबु नानीहरूको अभिभावक बन्नुभएको छ। 1,11,111 का साथ जोरदार तालले सम्मान गरौँ। सम्मान ग्रहणका निम्ति हरिप्रसाद पोखरेल तथा पोखरेल परिवारलाई अनुरोध गर्दछु। सबैलाई बसिदिनु होला। दुर्गेश थापालाई ठुलो स्क्रिनमा हामी देखाउनेछौँ। जो बहुतै चर्चित कलाकार हुनुहुन्छ, सबैको सर्वप्रिय कलाकार हुनुहुन्छ, मेरो प्रिय भाइ हुनुहुन्छ र उहाँलाई बहुतै चर्चित लोकधारा दोहोरी गायिका यो राष्ट्रिय कलाकार व्यवस्थापन संयोजक बहिनी राधिका हमालले लिएर आउँदै हुनुहुन्छ। हार्दिक हार्दिक सम्मान छ। राधिका हमालको सचिवालय टिमलाई पनि धेरै धेरै धन्यवाद छ। र अहिले भने हामी सम्मान व्यक्त गर्दैछौँ यति बेला हरिप्रसाद पोखरेल तथा पोखरेल परिवार जसले 1,11,111 नगद दान अर्पण गर्नुभएको छ। ल देख्नुभयो दुर्गेश थापा, एकचोटि बजोस् त ताली, पशुपतिको ताली, दुर्गेश थापाको नाममा दुवै हात उचाली उचाली हार्दिक हार्दिक स्वागत सम्मान छ भाइलाई, धेरै धेरै सम्मान छ। र यति बेला भने हरिप्रसाद पोखरेल तथा पोखरेल परिवारले स्वर्गीय हजुरबुबा बाबुनाथ, हजुरआमा रामरेखा जानुका पोखरेल, यसै गरी स्वर्गीय बुबा शेषराज तथा स्वर्गीय आमा पदम कुमारी र दिदी देवका रेग्मी, स्वर्गीय दाजु गणेश, स्वर्गीय भाउजू खड्क कुमारी, स्वर्गीय भाइ हेमराज, स्वर्गीय बहिनी तोप कुमारी र यसै गरी सम्पूर्ण पितृहरूको उद्धारको कामना गर्दै यति बेला अभिभावक बन्नुभएको छ। 1,11,111 को साथ हुनुहुन्छ। एकचोटि 1,11,111 को दाताको नाममा जाओस् त ताली। अब भने दान गर्ने हजुरहरूको पाली। आज कृष्ण जन्मोत्सव दान गर्न कोही पनि नछुटौँ। सकिन्छ धेरै, सकिँदैन थोरै, केही न केही आज दान गर्नाले थप पुण्य लाभ हुनेछ। यहाँहरू सबैलाई यो पनि आग्रह गर्दै यति बेला पनि दाता हुनुहुन्छ। यति बेला दाता हुनुहुन्छ तुलादान अर्पण गर्नुभएको छ। 45,510 का साथ हुनुहुन्छ श्री बालकुमारी भण्डारी तथा भण्डारी परिवारको उन्नति प्रगति दीर्घायुको कामना गर्छु। 45,510 का साथ हुनुहुन्छ, हार्दिक हार्दिक सम्मान छ। यसै गरी दाता हुनुहुन्छ रोशन बस्नेत, उहाँले 5,500 नगद दान अर्पण गर्नुभएको छ। 5,505 पितृहरूको उद्धारका लागि कामना गर्नुभएको छ। र यति बेला दुर्गेश थापाको समूहमा हुनुहुन्छ, म्यानेजर हुनुहुन्छ मधुर पौडेल, यसै गरी कलाकार हुनुहुन्छ प्रेमा दावा लामा, यसै गरी जीत छेत्री कलाकार र सागर थापा हुनुहुन्छ कलाकार। दुर्गेश थापालाई र उहाँको इन्टायर टिमलाई हार्दिक हार्दिक सम्मान छ। र यति बेला संयोजक राष्ट्रिय कलाकार स्वयंसेवक समन्वय संस्था संयोजनको भूमिका निर्वाह गरिरहनु भएको छ। उनी वरिष्ठ लोकधारा गायिका राधिका हमाल सचिवालयमा हुनुहुन्छ। विनिता सेन, मेलिना सेन, सफल सेन, नेपाल चलचित्र प्राविधिक सङ्घका अध्यक्ष पुष्कर लामा, दिपा सेन, गोपी कृष्ण चापागाई लगायत सबैलाई एकमुष्ट रूपमा हार्दिक हार्दिक धन्यवाद दिन्छु। ढिलो नगरिकन हामी कथाका प्रसङ्गहरूलाई जोड्ने क्रममा छौँ। यति बेला दुर्गेश थापा परमपूज्य देवीज्यूसँग आशीर्वचन ग्रहण गरिरहनु भएको छ। तपाईँहरू हजारौँको सङ्ख्यामा आउनुभएको छ, त्यही भएर हामीलाई पनि उत्साह जाग्छ। हजारौँको सङ्ख्यामा आउनुभएको छ हजुरहरू, त्यही भएर हामीलाई उत्साह जाग्छ। ए दुर्गेश थापा, तपाईँले गाएको गीत दुश्मन हेरेको हेरै हाम्रो महाराज श्रीको नाममा गाए जस्तो लाग्छ, हाम्रो महाराज श्रीको नाममा गाए जस्तो लाग्छ। एकचोटि महाराज श्रीलाई सबै भक्तले हातमाथि गरी ताली लाए जस्तो लाग्छ। दुश्मन हेरेको हेरै पार्नु भएको छ महाराज श्री बाल एगेश्वर श्री विजय कृष्ण मूर्तिजी महाराजले यो गीत दुर्गेश थापाले महाराज श्रीलाई गाए जस्तो लाग्छ। हार्दिक सम्मान छ।
ढिलो नगरौँ, सबैले दान गरिदिनु होला। तपाईँहरू सबैको नाम पढ्न भ्याउनेछौँ। सबै पालै पालो स्टेज आउनुहोला, सम्मान ग्रहण गरिदिनु होला, रसिद लिएर ठ्याक्कै स्टेज आउनुहोला अनि यहाँहरूले सम्मानपत्र ग्रहण गरिदिनु होला। अहिले भने यहाँहरू सबैको भावना बुझेर हामी आग्रह गर्न चाहन्छौँ, यो महान अभियान ती असहाय ती अनाथहरूका लागि जीवनदान दिने, नयाँ जीवन दिने, शीतल चौतारी दिने अभियान हो मानव सेवा फाउन्डेसन। त्यो भएर तपाईँहरू सबैको साथ समर्थन सहयोगको अपेक्षा गर्छु। केही नभए नसक्ने भए 1100 भए पनि यहाँहरूले दान रकम अर्पण गर्न नभुल्नुहोला। आज भगवान कृष्णको जन्म दिवस हो। मानव सेवा फाउन्डेसनको नाममा यहाँहरूले 1100 भने दान गर्नुहोला। अलि बढी हुनेले अलि बढी गर्नुहोस्, धेरै हुनेले धेरै नगद दान, केही न केही दान गर्नै पर्छ। आज भगवान कृष्णको जन्मदिन भएको हुनाले धेरै अभिभावक बन्नुभएको छ। 1,11,111 दान अर्पण गरेर यहाँहरू पनि बनिदिनु होला, यही बिन्ती गर्छु। र यति बेला दुर्गेश थापाको समूहमा पाल्नुभएका महानुभावहरू हुनुहुन्छ सरोज श्रेष्ठ, यसै गरी हेम श्रेष्ठ, यसै गरी सन्तोष भण्डारी र यसै गरी सूर्य विष्ट लगायत सबैलाई हार्दिक सम्मान व्यक्त गर्छु। अब भने ढिलो नगरिकन मिठो भक्ति सङ्गीतसँगै कथाका प्रसङ्गहरू अगाडि बढ्नेछन्। त्यसैले यहाँहरूका पाइलाहरू दान गर्न सचिवालयतिर बढाइदिनुहोस्। यहाँहरूका पाइलाहरू दान गर्नका निम्ति सचिवालयतिर बढाइदिनुहोस्। म भने यो ध्वनि यन्त्र परम पूज्य देवी प्रतिभाज्यूलाई समर्पण गर्छु। यहाँहरूले उहाँकै नाममा जोरदार ताली पुष्पगुच्छा स्वरूप चढाइदिनुहोस्। हार्दिक हार्दिक सम्मान छ, स्वागत स्वरूप चढाइदिनुहोस्। यहाँहरू सबैको जय जय होस्।
बोलिए बाँके बिहारी लाल को,
जय
आजको आनंद को, भक्त वत्सल भगवान को।
जय जय हो।
अब एक बार दोनों हाथ उठाएर जोर से बोल दिनो ना,
राधे राधे
बाहर वालों बोलो ना, फुल एनर्जी में बोल दो ना जी। अब बिल्कुल शांत भएर सावधानीको साथमा हामीहरूले कथा प्रसङ्ग सुन्नेछौँ, त्यसपछि बीचमा भजन पनि हुन्छ, दानदाताहरूको सम्मानको कार्यक्रम पनि हामीहरू जोड्दै जान्छौँ। और आज सन्ध्या बेलामा बडो धुमधामले भगवान कृष्णजीको पावन अवतार उत्सव हामीहरूले मनाउनेछौँ। हजुरहरूको चेहराको यो खुसी देखेर आज वास्तवमा दिल गदगद भएको छ। प्यार से बोलो।
राधे राधे राधे।
आज हाम्रो नेपालको चर्चित गायक श्री दुर्गेश थापाज्यूको शुभागमन भएको छ। उहाँका 101 सुपरहिट गानाहरू हजुरहरूले सुन्नुभएको छ, त्यसमा नाच्नुहुन्छ, बजाउनुहुन्छ, खुब माया दिनुभएको छ। उहाँलाई जोरदार तालीले सम्मान गर्नुहोस्। सुन्दर सुन्दर गानाहरू हजुर, मलाई थाहा छ उहाँको भजनमा यहाँ आउनुभएको छ त भजन गाउनुहुन्छ भन्ने मलाई उम्मिद छ। उहाँको दुश्मन हेरेको हेरै सायद 10-12 करोड भ्युज गएको छ। अद्भुत क्षमता उहाँमा छ। और त्यसै गरी उहाँको पुरा टिमलाई जोरदार तालीले सम्मान गर्नुहोस्। और पशुपतिनाथको प्राङ्गणमा भगवान श्री भूत भावन भोलेनाथको नगरीमा जुन विशाल पण्डाल हजुरले देख्नुभएको छ, पछाडिपट्टि अर्को पण्डालमा निरन्तर कथा वाचन गर्दै आउनुभएकी परम पूज्य देवी श्री शिखा माताजी, उहाँको लागि जोरदार तालीले सम्मान गर्नुहोस्। अत्यन्त सुन्दर कण्ठद्वारा हजुरहरूलाई आफ्नो बाणी सुनाएर भक्ति भावमा ओतप्रोत गर्नुभएको छ। मञ्चबाट प्रणाम।
अत्यन्त राष्ट्रले पत्याएको बहुतै चर्चित करोडौं क्लबमा पुगेको दुर्गेश थापा, जसले दुश्मन हेरेको हेरै, हेर्नुहोस् त, अत्यन्त चर्चित गीतका गायक दुर्गेश थापा।
जसको प्रस्तुति बालबालिकादेखि वृद्ध आमा बाबासम्मलाई उत्तिकै प्रभाव पार्ने गर्छ। त्यसैले पनि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु दुर्गेश थापालाई। अब ढिलो नगरिकन उनै सर्वप्रिय गायक दुर्गेश थापा मिठो भक्ति सङ्गीत गाइदिनुहोस्। दुर्गेश थापा आज नेपाल धरतीको छोरा बन्नुभएको छ, एकचोटि आशीर्वादको ताली लगाइदिनुहोस्। दुर्गेश थापाले मिठो भक्ति सङ्गीत गाइदिनुहोस्। सबैको जय जय होस्।
Thank you. Radhe Radhe. यति हो जोस। राधे राधे। पहिला यताको लागि चेक गर्छु है मैले। राधे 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 राधे। अब यतातिर गएँ। राधे राधे। ओके, दुइटैको बराबर छ। Thank you so much. यहाँसम्म निमन्त्रणा गरिदिने आदरणीय विजय कृष्ण मूर्तिज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, जो यति ठुलो महायज्ञ यो पशुपतिको प्राङ्गणमा लगाइदिनु भयो, यहाँ गरिदिनु भयो। पशुपति भनेको यस्तो ठाउँ हो, हामी दुःख सुख हरेक मान्छेको लाइफमा दुईवटा चिज हुन्छ, कि दुःख हुन्छ कि सुख हुन्छ। दुःख हुँदा पनि यहीँ आउँछौँ, सुख हुँदा पनि यहीँ आउँछौँ। हामी पशुपति, हाम्रो पशुपति मन्दिर छ र हामीलाई गर्व लाग्छ। जय पशुपतिनाथ। त्यसै गरी धेरै धेरै धन्यवाद। यहाँसम्म मलाई तपाईँले भन्नै पर्दैन, उहाँको नाम सबलाई थाहा छ, मलाई थाहा छ। त्यसै गरी मैले हरेक युट्युबमा हेर्ने गर्छु हजुरको प्रवचन। देविकाजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, जुन दुश्मन हेरेको हेरे, विजय मूर्तिजीको दुश्मनहरू के त हेरेको हेरे। दुश्मनलाई कहिले पनि गोलीले मार्नुहुन्न, दुश्मनलाई कहिले पनि तडपाएर मार्नुहुन्न, दुश्मनलाई प्रगतिले मार्नुपर्छ। असली बाजीगर भनेको त्यही हो, दुश्मन हेरेको हेरै हुनुपर्छ। दुश्मनै सिद्धियो भने त कसलाई देखाउने, कसलाई प्रगति देखाउने? त्यो भएको हुनाले सम्पूर्ण भक्तजनलाई जति पनि यहाँ आएर यो महायज्ञलाई महायज्ञ तरिकाले सफल बनाइदिनु भयो, त्यसको लागि सम्पूर्ण भक्तजनपछि यो शिर निहुराएर नमन गर्न चाहन्छु। आज कृष्ण जन्माष्टमीको दिन, योभन्दा एक वर्ष अगाडि निकालेको गीत थियो, कृष्ण बसेर नाचिस्यो, कृष्ण उठेर नाचिस्यो भन्ने गीत। यो गीत आज यहीँबाट म तपाईँहरूसम्म प्रस्तुत गर्न चाहन्छु। नाच्न सक्नुहुन्छ सबैजना आफ्नो आफ्नो ठाउँमा, बाँच्ने गरे नाच्दै गर्नुपर्छ, बाँचिन्जेरी नै जो मान्छे नाच्छ त्यो धेरै बाँच्छ फेरि। त्यो भएको हुनाले उठेर नाच्नु होला। र मसँग पाल्नुहुने आदरणीय मेरो सम्पूर्ण हाम्रो जित ससुरा हुनुहुन्छ, हेमजी हुनुहुन्छ, त्यसै गरी सागर भाइ, मधु भाइ, सम्पूर्णलाई धेरै धेरै सम्मान गर्दै र हाम्रो नेत्र दाई हुनुहुन्छ, माया बहिनी हुनुहुन्छ, सम्पूर्ण र विशेष विशेष धन्यवाद चाहिँ मिडियाहरू हुनुहुन्छ, सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मिडियामा रहनुहुने सम्पूर्ण पत्रकार मित्रहरूलाई, साउन्ड सिस्टममा रहनुहुने thank you so much. यति नमिठो स्वरलाई मिठो बनाएर पठाइदिनु भएको छ र त्यसै गरी अझ विशेष विशेष धन्यवाद चाहिँ तपाईँहरूलाई। दुर्गेश थापाले भन्ने गर्छ, दुर्गेश थापा तीन चिजमा झुक्छ। एउटा भनेको आफ्नो जन्म दिने आमाहरूपट्टि झुक्छ, अर्को भनेको आफ्नो देश र जनता यो देशपट्टि झुक्छ, नेपालपट्टि झुक्छ, अर्को भनेको तपाईँहरू जस्तो भगवानहरू दर्शकहरूपट्टि मात्रै झुक्छ। त्यही भएर दुर्गेश थापा नाम होइन, ब्रान्ड हो। ओके, अहिलेलाई चाहिँ हामी सबैजना नाचौँ। Track please.
नेपालीहरूले देश र विदेशमा, स्वदेश तथा विदेशमा मन मुटु र मस्तिष्कमा राख्नु भएको छ। हामी सबैका प्रिय कलाकार आज जति उहाँको बारेमा बोले पनि, जति उहाँको बारेमा शब्द खर्च गरे पनि, जति उहाँको बारेमा बयान गरे पनि त्यो कमी नै हुन्छ। दिनरात हरेक पटक उहाँका गीत नसुन्ने सामान्य साना बालबालिकादेखि लिएर हाम्रा हजुरआमासम्म, हजुरबासम्म सबैले मन पराउने व्यक्तित्व आज हामी बीच पाल्नु भएको छ दुर्गेश थापाज्यू। जोरदार तालीले सम्मान गर्नुहोला, सबैले अभिनन्दन गर्नुहोला। एकदम प्रिय व्यक्तित्व हुनुहुन्छ, एकदमै रमाइलो व्यक्तित्व हुनुहुन्छ। उहाँलाई देख्दाखेरि धेरै दुःख कष्ट पनि शान्ति हुन्छन्। एकदम प्रिय व्यक्तित्व आज पूज्य देवी प्रतिभाज्यूको सानिध्यतामा श्रावणको यो अन्तिम दिन आज 31 गते, त्यसमा पनि भगवान श्री कृष्णको जन्म अवतरण दिवस। अरबौं हिन्दू धर्मावलम्बीहरूले आज भगवानको जन्मोत्सव मनाइरहँदाखेरि आज पाशुपत क्षेत्रमा उहाँको आगमन भयो। पोहोर साल पनि पशुपति कोटी होममा उहाँको विशेष प्रस्तुति यहाँ भएको थियो र गण्डकी कोटी होममा कार्यव्यस्तताले गर्दा उहाँ पुग्न सम्भव भएन र आज उहाँको यहाँ उपस्थितिले हामीलाई थप उत्साह, हौसला, प्रेरणा, एउटा ऊर्जा, जोस र जागर उहाँको लागि सुन्नको लागि, उहाँलाई हेर्नको लागि, उहाँसँग नाच्नको लागि, उहाँसँग गाउनको लागि, रमाउनको लागि हामी सबै यहाँ उपस्थित भएका छौँ। राधे राधे, साम्ब सदा भगवानको। र देश र विदेशमा यति चर्चा छ र सामाजिक क्षेत्रमा त्यस्तै योगदान र हरेक क्षेत्रमा हाम्रा कार्यक्रमहरूमा सदैव निस्वार्थ भावले कहिल्यै पनि एक रुपियाँ शुल्क नलिकन मामा घर आश्रमको लागि, छोरीको घर आश्रमको लागि, मानव सेवा फाउन्डेसनको लागि यो महाअभियानमा उहाँलाई सामान्य महोत्सवहरूमा, ठुला ठुला महोत्सवहरूमा, देश र विदेशमा पचासौँ देशहरूमा अति व्यस्तता, समय पाउन सकिँदैन। लाखौँ रुपियाँ तिर्दा पनि उहाँको समय पाउन सकिँदैन। यस्तो एउटा अमूल्य रत्न यो राष्ट्रले सम्मान गर्ने एउटा व्यक्तित्व हुनुहुन्छ, इतिहासका एउटा चाहिँ युवा पुरुष हुनुहुन्छ। तसर्थ म धेरै आभारी। उहाँ जस्तो छोरालाई जन्म दिने आमा बाबालाई पनि मेरो यहाँबाट साष्टाङ्ग दण्डवत प्रणाम नमन छ। नेपालका रत्न हुनुहुन्छ दुर्गेश थापाज्यू, धेरै धेरै सम्मान, धेरै आभारी, धेरै खुसी लाग्यो। एकदम सरल व्यक्तित्व, कुनै अहङ्कार छैन, कुनै घमण्ड छैन। उहाँले व्यवहारबाट, आफ्नो बोलीबाट, आफ्नो कामबाट, आफूले आफ्नो कर्मबाट चाहिँ सारा दुश्मनलाई हेरेको हेरी बनाइदिनु भयो, होइन त? दुश्मनसँग लड्ने होइन, दुश्मनसँग बदलाको भाव राख्ने होइन, दुश्मनसँग झगडा गर्ने होइन, दुश्मनलाई कुनै भौतिक आक्रमण गर्ने होइन। यसको एउटा साँच्चीकै सर्वमान्य कलाकारको रूपमा, राष्ट्रको एउटा चाहिँ महत्त्वपूर्ण व्यक्तित्वको रूपमा र सबैले हेर्न र सुन्न चाहने व्यक्तिको रूपमा आज उहाँ सानो दुःखले आउनु भएको छैन। त्यही भएर हाम्रा सबै प्रेमका स्रोत आज धेरै आभार, उहाँलाई सम्मान र एकदमै राम्रो नृत्य गर्नुभयो माया थामी मिस, एकदमै महाकाल सेना परिवारबाट सामाजिक अभियन्ता पनि हुनुहुन्छ। धेरै वर्षदेखि हामीलाई पोखरा पनि, पशुपति कोटी होम पनि र अहिले यो मनोकामना पूर्ति यज्ञ पनि, अब आगामी विभिन्न हाम्रा कोटी होममा पनि उहाँको साथ सहयोग होस्। धेरै यहाँ विष्णु माया मिस हाम्रो कार्यक्रम सञ्चालिका हुनुहुन्छ र उद्घोषण तालिम पनि दिने, तीजको गीत पनि, अहिले भजन गायिका पनि हुनुहुन्छ, सञ्चारकर्मी पनि हुनुहुन्छ। विष्णु माया मिस पनि मैले पाएँ। यसै गरी वरिष्ठ उद्घोषक मेरो आदरणीय दाई नेत्रपाणी बास्तोलाज्यू, उहाँको उद्घोषण कला त यहाँहरूले देख्नुभएकै छ प्रत्यक्ष रूपमा। साथमा हाम्रो राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा ख्याति प्राप्त दिदी हुनुहुन्छ राधिका दिदी। हरेक हाम्रा यज्ञहरूमा कलाकारजीहरूको समन्वय गर्नमा विशेष भूमिका निर्वाह गर्नुभएको छ। धेरै आभारी छु। हाम्रा सचिवालय संयोजक टङ्कमणि भट्टराईज्यू, हाम्रा योगी हुनुहुन्छ, उहाँको चिनजान मेरो 65 सालको, अहिले मित्रता भनेको 2 दिन पनि टिक्दैन। 65 सालदेखि अहिले कति वर्ष भयो होला, आफै हिसाब गर्नुहोस् त, कति भयो? 65 10 वर्ष, 17 वर्ष। ल हेर्नु, 17 वर्षदेखिको मित्रता सम्बन्ध अहिलेसम्म छ। यो किसिमको सम्बन्ध हुन्छ। विक्रम कार्कीजी हुनुहुन्छ, 10 वर्षभन्दा बढी भयो र सबैजनाप्रति धेरै आभार। हाम्रा सञ्चारकर्मीजीहरू एकदम रमाइलो कार्यक्रम भयो। यहाँ कथा पनि छन्, यहाँ प्रस्तुतिहरू पनि छन्, दानवीरको सम्मान पनि छ। त्यही यहाँहरू रहनुहोला। र विशेष गरी म एकदमै हामीलाई साथ दिनुभएको गोपी सर कता हुनुहुन्छ, म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। एकदमै साथ।